च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणैः। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले पाप शोधनका चार सिद्धान्तहरू सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा शील पारमिता अन्तर्गतको कुशल धर्म सङ्ग्राहक शीलबाट वाचन अघि बढाउनेछौँ। कुशल धर्म सङ्ग्राहक शील। कुशल धर्म अर्थात् पुण्य हुने र पाप नहुने धर्महरू या कर्तव्यहरूको आचरणमा मन लागिरहनु नै कुशल धर्म सङ्ग्राहक शील हो। विशेष गरेर सम्वरशील लिइसकेर बोधिसत्वले जति पनि पुण्य जम्मा हुने कार्यहरू गर्दछन् त्यस्ता कार्यहरूले अत्यन्त कुशल धर्महरू सङ्ग्रह गरिराख्ने भएकाले त्यस अवस्थाका कुशल कर्म यानि पुण्य जम्मा हुने कर्महरूलाई अभ्यासमा उतार्नु र त्यसको विपक्षलाई पुरै त्याग्ने तत्परता हुनुलाई कुशल धर्म सङ्ग्राहक शील भनिन्छ। बोधिसत्व भूमिमा कुशल धर्म सङ्ग्राहक शीलको बारेमा बताइएका कुराहरूको सार यस्तो छ। एक बोधिसत्वले शीललाई आश्रय बनाएर शीलमै रहेर धर्म श्रवण गर्न र सिक्न मेहनत गर्दछ। त्यस्तै श्रवण गरेको धर्मको चिन्तन मनन गरेर त्यसलाई बुझ्नमा मेहनत गर्दछ। त्यसलाई फेरि एकाग्र भएर आरामपूर्वक भावनामा उतार्न प्रयत्न गर्दछ। त्यस्तै गुरु र कल्याण मित्रहरूलाई सेवा शुश्रूषा पुर्याइराख्ने काम गर्दछ। त्यस्तै गुरु र कल्याण मित्रहरूलाई सेवा शुश्रूषा पुर्याइराख्ने काम गर्दछ। रोगले पीडितहरूलाई औषधि उपचार र सेवा शुश्रूषा गर्दछ। उदार चित्तले दान गर्छ र त्यस्ता कर्महरू अरूले गरेको देख्दा साधु साधु भनेर अनुमोदन गर्ने गर्छ। अरूका गुणहरू देखेर सुनेर बयान र प्रशंसा गर्ने गर्छ। अरूले पुण्य गर्दाखेरि अनुमोदन गर्छ। अरूले नराम्रो गर्दा क्षमाशील हुन्छ।
सम्पूर्ण कुशल कर्महरूलाई बोधिका निमित्त परिणामना गर्ने गर्छ र बोधिका निमित्त नै प्रणिधान यानि संकल्प गर्दछ। निरन्तर बुद्ध, धर्म र सङ्घ यी तीन रत्नको पूजा गरिराख्छ। त्यस्तै कुशल कर्महरूमा सधैँ उत्साहित भएर वीर्यवान भइरहन्छ। शिक्षाहरूप्रति सधैँ सतर्क र सजग हुन्छ र मात्दैन अर्थात् अप्रमादी हुन्छ। सधैँ स्मृति र सम्प्रजन्यले युक्त भइरहने अभ्यास गर्दै शिक्षाको पालन गर्दछ। इन्द्रियहरूलाई वशमा राख्ने गर्दछ। आहारको मात्रा थाहा पाउने र त्यसअनुसार भोजन गर्ने गर्छ। रातको पहिलो र अन्तिम प्रहरमा जागा रहेर योगाभ्यासमा लागिरहन्छ। सत्पुरुषहरूको सधैँ सेवन गर्ने र गुरु कल्याण मित्रमा भर पर्ने गर्छ। आफ्ना त्रुटि र कमजोरीलाई जान्ने, स्वीकार गर्ने र त्यसलाई हटाउने गर्छ। यस्ता खालका कुशल धर्महरूमा आफूमा भएका जति आर्जन गर्दै जाने, अर्जित भएका कुशललाई रक्षा गर्दै जाने र रक्षा गरिएका कुशलहरूलाई वृद्धि यानि बढाउने गर्नको लागि जुन तत्परता, प्रयत्न र लगनशीलता हुन्छ त्यसलाई नै कुशल धर्म सङ्ग्राहक शील भनिन्छ। यसरी सारांशमा माथि उल्लेख गरिएका कुशल धर्महरूको अभ्यासमा लागि परिरहनु स्वयं नै यो शील भएकोले एक बोधिसत्वले यी कुराहरूको अभ्यास जति सक्यो बढाउँदै जानुपर्छ। वास्तवमा यी अभ्यासहरूले सम्पूर्ण अभ्यासलाई समेट्छन् र कुनै कुरा पनि छुट्दैनन्। गुरु र कल्याण मित्रमा आश्रित हुनु नै सम्पूर्ण कुशलहरूको जरो हो, किनकि त्यहाँबाटै कुशल अकुशल सिकिन्छ, तिनीहरूको महत्त्व, अभ्यास गर्ने तरिका लगायतका सम्पूर्ण कुशल धर्महरूको आचरणका शिक्षा प्राप्त हुन्छन्। त्यसैले त्यति मात्र गर्न सक्ने हो भने पनि क्रमशः सबै शील कायम हुन थाल्छन्। सत्वार्थ क्रियाशील। अरूको हित गर्दा त्यसलाई रोक्ने मानसिक प्रवृत्तिलाई चिनेर त्यसबाट सधैँ जोगिन खोज्दै त्यो रोकावटलाई हटाउन लागि परिरहनु र अरूको हित गर्ने कुरामै बानी बसालिरहनु सत्वार्थ क्रिया शील हो। यसलाई सत्यानुग्राहक शील पनि भनिन्छ। सत्वहरूलाई अनुग्रह गर्ने स्वभावको भएकोले त्यस्तो भनिएको हो। अरूलाई हित गर्नु नै बोधिसत्वको प्रमुख चर्या या व्रत भएको हुनाले यो शीललाई बेग्लै उल्लेख गरेर जोड दिइएको हो। सामान्यतया कुशल धर्म सङ्ग्रहमा अरूको हित त स्वतः समेटिने हो, तापनि यसलाई बेग्लै शीलको रूपमा ग्रहण गर्नुले के जनाउँछ भने अरूको वास्तविक रूपमै हित हुने जानेमा आफूमा प्रातिमोक्ष शील र अझ कुशल धर्म सङ्ग्राहक शील समेत त्यागेर भए पनि अरूको हितमा नै जोड दिनुपर्छ। त्यसैले अरूको हित अर्थात् सत्वार्थलाई प्रमुख आधार बनाएर आचरण गरिने शीलका अगाडि आफ्नो कुशल समेत त्याज्य हुन पुग्छ। तैपनि यस्ता कुरामा विचार पनि पुर्याउनुपर्छ। आदिकर्मिक व्यक्तिले अरूको धेरै हित गर्न वास्तवमै क्षमताले भ्याउँदैन। त्यसैले त्यसबेला प्रातिमोक्षशील र कुशल धर्म सङ्ग्राहक शीलमा अभ्यास गर्दै जानुपर्छ र आफ्नो क्षमता बढ्दै गएपछि र आवश्यक पर्यो भने सत्वार्थको लागि माथिका दुई शील पनि बोधिसत्वले तोड्दछन्। त्यसकारण एक बोधिसत्वले शील तोड्न परे पनि पछि नहटेरै अरूको हित गर्दछ। यो कुरा सूत्रहरूमा पनि प्रशस्त निर्देश गरिएको भेटिन्छ। जस्तै कि अक्षयमती निर्देश सूत्रमा भनिएको छ, अथ ततोप्यधिकतरं सत्वार्थं पश्येत शिक्षां निक्षिपेत। अर्थात् यदि सत्वहरूको धेरै हित हुने देख्यो भने शिक्षाहरूलाई पनि त्यागे हुन्छ।
फेरि यस्तो आपत्ति र अनापत्तिको बढी ख्याल गर्नुपर्ने आदिकर्मिक बोधिसत्वले नै हो, जसले भूमि प्राप्त गरेका छैनन्। भूमि प्राप्त बोधिसत्वलाई यसको चिन्ता त्यति गरिरहनु पर्दैन भनेर आर्य शान्तिदेवले शिक्षा समुच्चयमा लेख्नु भएको छ। सामान्यतया अनासक्त भइसकेका बोधिसत्वले त चार सङ्ग्रह वस्तु, जसको बारेमा पछि बताउनेछौँ, लाई आश्रय बनाएर साक्षात रूपमै सत्वहरूको हितमा लाग्न प्रयत्नशील भइरहनु नै सत्वार्थ क्रिया शील हुन जान्छ। तापनि आदिकर्मिकहरूले भने कुशल सञ्चय गर्ने र पाप या अकुशललाई त्याग्ने शिक्षापदहरूको अभ्यासबाट नै यदि तीन परमले युक्त गराएर सम्पूर्ण सत्वको हितका निमित्त परिणामना गर्ने हो भने सत्वार्थ क्रियाशील पालन भइराख्न सक्छ भनेर पाट्रुल रिम्पोछेले उल्लेख गर्नुभएको छ। सत्वार्थ क्रियाशीलका शिक्षालाई 11 अभ्यासहरू मार्फत सम्पन्न गरिराख्न सकिन्छ भन्ने कुरा बोधिसत्व भूमिमा बताइएको छ। जस्तै 1. सत्वको हितका निमित्त अर्थपूर्ण कुराहरूमा सहयोगी बन्ने गर्नु। 2. सत्वहरूलाई दुःख पर्दा त्यो हटाउन सहयोग गरिराख्नु। 3. लौकिक र लोकोत्तर धर्महरूको सिद्धिको लागि आवश्यक मार्गको ज्ञान नभएका व्यक्तिहरूलाई ती उपायहरू सिकाउनु। 4. अरूले गरेको उपकारप्रति आफू कृतज्ञ बनेर त्यस अनुसार नै उनीहरूप्रति अनुकूल ढङ्गले प्रस्तुत हुनु। यदि आफू नै कृतज्ञ हुन जानिएन र गुणको बदला गुणले तिरिएन भने उनीहरूको चित्त दुख्छ, जुन बोधिसत्वका निमित्त आपत्तिजनक हुन्छ। 5. सत्वहरूलाई यदि भय या डर त्रास भएको छ भने त्यसबाट उनीहरूलाई रक्षा गर्नु यानि अभय प्रदान गर्नु। 6. व्यसनी यानि कष्ट भोगिरहेकाहरूको शोक र पीडालाई हटाइदिनु। 7. आवश्यक स्रोत साधन नभएर या गुमेर अप्ठ्यारो परेकाहरूलाई उपकरणहरू जुटाइदिनु। 8. धर्मका शिक्षाहरूद्वारा धर्म अभ्यासीहरूको गण आकर्षित गर्दै जानु र अरूको चित्तसँग अनुकूल बन्दै मिलेर धर्मको सारमा लगाउँदै जानु। 9. आफ्ना राम्रा गुणहरूद्वारा अरूलाई प्रसन्न पारिराख्नु। 10. अरूको हित गर्ने आशय लिएर यदि ती दुष्ट छन् भने तिनीहरूलाई नियन्त्रण गर्नु। र 11. ऋद्धि बलद्वारा अरूको मनलाई कुशलप्रति विचलित पार्दै धर्मप्रति आकर्षित गर्नु। यसरी मुख्य रूपमा अरूलाई मद्दत गर्ने कुरालाई अभ्यासमा उतार्नुपर्छ। यसमा हुने त्रुटिहरूको उल्लेख पहिले नै गरिसकेका छौँ। त्यस्तो थाहा पाएमा ती त्रुटिलाई शोधन गरिहाल्नुपर्छ। यद्यपि यहाँ उल्लेख गरिएका शीलहरू 46 दुष्चरित्रहरूलाई त्याग्ने सम्बरमा पनि आउँछन्, तापनि यहाँ शील नै बेग्लै भएको सन्दर्भमा फेरि बताइएको हो। धर्मराज गम्पोपाले त्यसबाहेक पनि शीलसँग सम्बन्धित अरू आचरणहरूमा पनि ध्यान दिनुपर्छ भन्नुभएको छ। त्यसमा मुख्यतया आफूप्रति अरूले धर्म अभ्यास सिक्न योग्य व्यक्ति भनेर जुन आधार र विश्वास एवं श्रद्धा पैदा गरेका हुन्छन्, त्यो भावलाई भत्किन नदिनको लागि त्यसलाई कायम राखेर अरूलाई धर्म अभ्यासमा अझ प्रेरणा दिन र सघाउनको लागि एक बोधिसत्वले आफ्ना काय, वाक र चित्तबाट गरिने तीन कुसंस्कार या दुष्कर्महरूलाई त्यागिहाल्नुपर्छ र त्यसको विपरीत सुसंस्कार यानि सुकर्महरूको अभ्यासमा अत्यन्त ध्यान पुर्याउनुपर्छ। ती यस प्रकार बुझ्नुपर्छ। कायका कुसंस्कार।
शरीरलाई उद्देश्यविहीन ढङ्गले चलाइराख्नु कायको कुसंस्कार हो। त्यसबाट शरीरलाई मुक्त गर्नुपर्छ। स्मृति सम्प्रजन्यको बलले त्यो अभ्यास सजिलो हुन्छ। त्यसैले आफ्नो इर्यापथको होस भइराख्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। निष्फल कुरामा शरीरलाई चलाइरहनु र शरीरलाई अप्रसन्न र अमर्यादित ढङ्गले राख्नु, त्यस्तै आँखी भौँ टेढो गरेर हेर्नु, मुख अँध्यारो पार्नु, बङ्गारा किटिराख्नु इत्यादि सबै बोधिसत्वका निमित्त नसुहाउने र प्रमादलाई बढाउने कुरा हुन्। त्यति मात्र होइन, त्यस्ता व्यक्तिलाई देख्ने बित्तिकै अरूलाई अप्रसन्नता हुने भएकोले सत्वार्थ क्रिया शीलमा त्रुटि पनि हो। त्यसैले आर्य शान्तिदेवले बोधिचर्यावतारमा भन्नुभएको छ, एवं वशीकृत स्वात्मा नित्यं स्मित मुखो भवेत् त्यजेत भ्रिकुटी सङ्कोचम पूर्वभासी जगत सुहृत्। अर्थात् यसरी आफूलाई नियन्त्रणमा राखेर मुस्कुराएको अनुहारले युक्त हुनु, आँखी भौँ खुम्च्याउने काम त्याग्नु, अरूलाई पहिले आफैले सोध्ने गर्नु, जगतकै मित्र बन्ने गर्नु, त्यसै गरी हेर्दाखेरि पनि अरूलाई प्रसन्न पार्ने ढङ्गले प्रेमले भरिएका आँखाले हेर्ने, बस्दाखेरि खुट्टा फैलाएर अरूलाई अपमान हुने गरी नबस्ने, असभ्य ढङ्गले मुखभरिको गाँस हालेर दाँत देखाउँदै र आवाज निकाल्दै नखाने, सामानहरू सार्दा पनि आवाज निकालेर अरूलाई अनावश्यक ध्यानाकर्षण हुने गरी नसार्ने, सुत्दाखेरि भगवान बुद्ध निर्वाण जाँदाको जस्तो मुद्रामा दायाँ कोल्टे फर्केर अर्थात् सिंह शय्यामा सुत्ने गर्नुपर्छ। यी सबै संक्षेपमा स्मृतिमान भएर शरीरलाई चलाउने र त्यसबाट अरूलाई अप्ठ्यारो नपरोस् भन्ने कुरामा सचेत रहने शिक्षाहरू हुन्। त्यसैले यी कुराहरूमा छाडा रहनु कायका कुसंस्कारहरू हुन् र त्यसबाट बच्ने उपदेशहरू शील पारमिताका शिक्षाभित्र पर्दछन्। वाकका अर्थात् वचनका कुसंस्कार। वचनका कुसंस्कार भन्नाले त्यस्ता बोल्ने शैलीहरूलाई बुझिन्छ जसले गर्दा अरूलाई त हानि गर्छ या पीडा दिन्छ नै, आफूलाई पनि बन्धनमा राख्छ र चित्तलाई क्रमशः अभिसंस्कृत गर्दै लैजान्छ। त्यसमा पारुष्य अर्थात् अरूलाई चित्त दुख्ने या घोच्ने गरी कठोर वचन बोल्नु, पैशून्य अर्थात् अरूका बीच फाटो पार्ने वचनहरू बोल्नु, सन्भिन्न प्रलाप अर्थात् नचाहिँदा गफ हाँक्नु अनि झुटो बोल्नु इत्यादि पर्दछन्। यस्ता वचनहरू बोल्ने बानी भयो भने यसले वचनको कुसंस्कार मनमा पैदा गर्छ, जसले गर्दा आफूमा मारको प्रभाव चाँडै पर्दछ र ध्यान गर्न मन नलाग्ने, मन लागे पनि खासै ध्यानमा प्रगति नहुने, धर्म अभ्यासमा रुचि नहुने, गुरुजनप्रति श्रद्धा हराउने र अन्तमा यिनै बोझले गर्दा धर्मबाटै पतन हुँदै जाने हुन थाल्छ। त्यसैले बोलीको विषयमा बोधिसत्वले बढी नै ख्याल गर्नुपर्छ। विशेष ध्यान दिनुपर्ने कुरा के हो भने अरूका दोषको चर्चा कहिल्यै पनि गर्नु हुँदैन, आफ्ना गुणको बखान पनि गर्नु हुँदैन, किनकि यस्ता वचनले थाहै नपाई आफूलाई प्रमादी बनाइहाल्छन्, स्मृति र सम्प्रजन्य बिग्रिन्छ। त्यस्तै अरूको दोष प्रसार गर्दा जहिले पनि अकुशल नै बढ्छ। यो कुरा अति नै महत्त्वपूर्ण छ र गम्भीर कुरा हो। त्यसैले नै बोधिसत्वले कस्ता वचन बोल्नुपर्छ र कस्ता वचन बोल्नु हुँदैन भन्ने विषयमा आर्य सागरमती सूत्र, आर्य तथागत गुह्य सूत्र, आर्य दशभूमक सूत्र, आर्य गगनगञ्ज सूत्र, आर्य धर्म सङ्गीति सूत्र लगायतका धेरै ठाउँमा उपदेश दिइएको छ। उदाहरणको लागि आर्य दशभूमक सूत्रमा बताइएको छ, एयं वागमनोज्ञा स्वसन्तान परसन्तान विनाशनी तथा रूपं वाचं प्रहाय एयं वाक स्निग्धा मृद्धि मनोज्ञा मधुरा प्रियकरणी मन आपकरणी हितकरणी कर्णसुखा हृदयङ्गमा प्रेमणी वर्ण विस्पष्टा विज्ञेया श्रवणीया अनिश्रिता बहुजनकान्ता बहुजनप्रिया बहुजनमनापा विज्ञ प्रशस्ता सर्वसत्त्वहित सुखावहा मन उत्प्लावकरी मन प्रह्लादकरी स्वपरसन्तान प्रमोदनकरी रागद्वेष मोह सर्वक्लेश प्रशमनी तथा रूपं वाचं निश्चारयति। अर्थात् जुन वचन मन नपर्ने हुन्छ र आफ्नो चित्त सन्तान र अरूको चित्त सन्तानलाई विनष्ट गर्ने खालको हुन्छ, त्यस्तो वचनलाई त्यागेर जुन वचन स्नेहले युक्त, नरम, मनपर्ने, मधुर, प्यारो लाग्ने, मनलाई खुसी पार्ने, हित गर्ने, कानमा आनन्द दिने, हृदयलाई राम्रो लाग्ने, प्रेमले युक्त, अक्षरहरू स्पष्ट भएको, बुझ्न सकिने, सुन्न लायक, धेरैजनालाई सुन्दर लाग्ने, धेरैजनालाई प्यारो लाग्ने, धेरैजनाको मनलाई खुसी पार्ने, विज्ञहरूले प्रशंसा गरिएको, सबै सत्वहरूलाई हित र सुख दिलाउने, मनलाई उत्साही बनाउने, मनलाई आनन्दित तुल्याउने, आफ्नो र अरूको चित्त सन्तानलाई प्रसन्न तुल्याउने, राग द्वेष मोह सबै क्लेशलाई शान्त पार्ने त्यस्तो खालको वचन बोल्दछन् बोधिसत्वले। त्यस्तै धर्म सङ्गीति सूत्रमा बोधिसत्व गगनगञ्जले भन्नुहुन्छ, न बोधिसत्वे नैसा वाग्भासितव्या यया परो व्यापदेत न सा वाग्भासितव्या यया परम तापयेत। अर्थात् बोधिसत्वले त्यस्तो वचन बोल्नै हुँदैन जसले गर्दा अर्को व्यक्ति रिसाओस्। त्यस्तो वचन बोल्नै हुँदैन जसले गर्दा अर्को व्यक्तिलाई सन्ताप होस्। त्यसकारण एक बोधिसत्वले वचनका कुसंस्कारहरूबाट मुक्त भएर सुसंस्कारले युक्त वचन बोल्ने अभ्यास गर्नुपर्छ। किनकि संक्षेपमा आर्य सागरमती सूत्रमा उपदेश दिए झैँ आफ्नो त्रुटिलाई याद गरेर, ख्याल गरेर त्यसबाट बच्दै सबै सत्वहरूको रक्षा गर्नु नै सारतः महायानको मूल शिक्षा हो। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा हामी चित्तका कुसंस्कारको विषयबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।